जयनारायण, तपाईँले यो के पाप गरेको जयनारायण? म त पापले डल्लो पर्ने भयो जयनारायण।
किन, के भयो ससुरा बा?
तपाईँ ज्वाइँ जस्तो मान्छे हो, मेरो खेतमा टरक्क आली लाएर बसेको देख्दा त मेरो त मुटु नै पोलेर बट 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 भएर आयो जयनारायण।
तपाईँ मेरो श्रीमतीको बा, मेरो बा जस्तो भएन। त्यसमाथि पनि तपाईँ बुढो मान्छेले यस्तो काम गर्ने कुरो भएन, त्यसो भएर सहयोग गरेको हो।
त्यसो भनेर भएन जयनारायण। तपाईँ पढे लेखेको मान्छे, पढे लेखेको मान्छेले यसरी आली लाएको त त्यति सुहाएन जयनारायण।
पढे लेखेको मान्छेले काम गर्न हुँदैन भन्ने कुरो ड्याम क्लियर। अब सबभन्दा मोस्ट इम्पोर्टेन्ट भनेको यो कृषिमा क्रान्ति ल्याउने कुरा हो।
क्रान्ति त ल्याउने जयनारायण हो, त्यो अर्को त्यो नाति पर्केले पनि लममा क्रान्ति ल्याइरहेको छ। बिहानै यता खेतमा पठाएको त्यो हाँडी घोप्टे कता गयो जयनारायण?
त्यो तल्लो खेतमा रोपाइँ गर्छु भनेर गएको छ।
बज्या, मटी पनि छैन, भित्र पनि छैन, होइन मेरो बज्या कहाँ गयो होला? तेरे बज्या, ओ बज्या, बज्या, कता गयो बज्या?
मलाई त हो घरमा त एकछिन पनि बस्न मन लाग्दैन भनेको। भित्रैदेखि भट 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 पोलेर हो यतै आउँ मात्रै लागिरहन्छ, के भएको होला?
बज्या, जवानीमा त लभ नै गरेको रहेनछ नि, ओ हेर्दै थाहा भइगयो नि।
तिमी त्यो फटौरी आमाको नाति भटभटे कि पटपटे रे?
के को पटपटे नि, भटभटे।
भटभटे? नाम पनि कस्तो भयो भटभटे। म त नाम सुन्ने बित्तिकै हो हाँसै उठेर आयो भनेको, कति हाँस्ने होला। तिम्रो त्यो हो हजुरआमा घरमा त म त देख्दैन नि, कता गयो बे?
कता हुनु नि, गाउँमा उच्छुत्या दाँतको प्रदर्शनी छ रे, त्यही देखाउन गएछिन्।
तर
अनि के कति कामले पाल्नु भयो कुन्नी? सन्चो बिसन्चो के छ?
सन्चो बिसन्चो त ठिकै थियो हो। अस्ति यहाँ तिम्रोमा आएदेखि हो मलाई त के भयो भयो, भित्रदेखि भट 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 पोलेर हो टरक्कसँगले नआइ नसक्ने भएर आएको म त।
आउँछ पैसा त छिमेका यसो आवत जावत नगरेर एकैसाथी बस्यो भने चाहिँ कस्तो रहेछ भनिहाल्छ नि।
त्यही भएर त आएको नि हो। आज राति सपनामा त हो मैले त तिमीलाई पनि देखेँ भनेको, के हुन लागेको होला कते।
होइन, यो छोटेले त मलाई मन पराएछ कि क्या हो? कुरो त बाङ्गो बाङ्गो पो गर्न थाल्छ जान्छ।
कुरा मिल्ला जस्तो छ बुवा।
राजमती कुमती जिके ओ साथी रति, हाय बाबा राजा मतिका। राजमती कुमती जिके ओ साथी रति, हाय बाबा राजा मतिका।
मुस्कान पासको तपाईँको त्यो स्माइल भन्छ रे नि, त्यो चाहिँ कति राम्रो छ मुस्कान भने त्यो मुस्कान।
अब मुस्कान पासाको स्माइल राम्रो नभए हो टरक्कसँगले मेरो त नातिका हुन्छ होला त। फटौरीको कुरा सुन्दा पनि हो मलाई त हाँसै उठेर आयो भनेको, कति हाँस्ने, म त हाँसेरै मर्ने भयो।
ए बाजे, कति हाँसेको? हाँस्दा हाँस्दा भुँडी फुटेर मर्ला फेरि। ओहो, मुस्कान पास्या, जहिले रेडियो बोकेर हिँडेको सुहाएन क्या। अब गीतै सुन्न मन लाग्छ भने आफै गाउने, आफै सुन्ने। त्यसको लागि मेरोमा जाने, म यसो गीत सिकाइदिन्छु, त्यसपछि गाउने। बुढेसकालमा टाइम पास पनि हो, भजन सजन गाए बस्छु।
तैँले टेक्रेकेसँगले के भनेको रे बल्छी? यस्तो यङ मान्छे वा, कहाँ त्यो भजन सजन गाउने कुरा हुन्छ भनेको? म त गाए पनि वा, टेक्रेकेसँगले त्यो पप गीत गाउने विचार छ यार बल्छी मलाई त।
ए तेरिका, ल ल ल, पप सब जे गीत गाए पनि हुन्छ, पहिला घर त हिँड। लु पासा, सबैभन्दा पहिला म बजाएर गाउँछु, त्यसपछि तपाईँ गाउनुहोस् है। ल है, स्टार्ट गरौँ है, सुरु गरौँ। हे कृष्ण, साह्रै आपत पर्यो मलाई, साह्रै विपत पर्यो मलाई। ल गाउनुहोस् त।
मलाई त्यो आपतै परेको छैन वा, म कसरी गाउने बल्छी? म चाहिँ टेक्रेकेसँगले म यो गीत गाउँदिनँ बल्छी।
ए तेरिका पासा, तपाईँको जिन्दगीको कुरा गरे अरे त गीतको कुरा गरे, गीत सिकिरहेको मान्छे पनि त्यस्तो भनेर हुन्छ? गाउनुहोस् ल फेरि एकपल्ट है। हे कृष्ण, साह्रै आपत पर्यो मलाई, साह्रै विपत पर्यो मलाई। गाउनुहोस्।
अब त्यो आपत पनि परेको छैन, विपत पनि परेको छैन, म चाहिँ यो गीत त मरे पनि गाउँदैन बल्छी।
ल अब यो गीत गाउनुहुन्न भने अर्को एउटा गीत छ, त्यो गीत चाहिँ गाउनुहोस् है त। ल। तिमी आउने बाटोमा फुल रोपिदिए, तिमी आइनौ।
यो गीत त मैले गाएर ल्याएँ ल, मैले गाएर ल्याएँ हो, म यो कहाँनिर बजाउने हो, बजाएर ल्याएँ।
ल ल, सुरु गरौँ, सुरु गरौँ ल।
तिमी आउने बाटोमा हो, टेक्रेकेसँगले मैले फुल रोपिदिएँ, तिमी आएनौ, कति हाँस्ने, म त हाँसेरै मर्ने भयो, आउँदै आएन छ केटी भनेको।
ए तेरिका पासा, गीत मात्रै सलल्ल बगाउनुहोस् न, सलल्ल गाउनुहोस् न, त्यो बिचमा वाया ट्याक्रेकेसँगले के भने?
त्यो केही पनि नभनिकन दिने हो?
केही पनि नभनी।
म त बिचमा दिने होला भनेर। ल ठिक छ, एकताल फेरि दियो। ल त्यो बाजा बजाएर ल्याएर।
ल, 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 सुरु गरेँ ल।
तिमी आउने बाटोमा फुल रोपिदिए, तिमी आएनौ। त्यो नआउने केटी चाहिँ को हो भन् त? त्यत्रो आउने बाटोमा हो, टेक्रेकेसँगले फुल रोपिदिँदा पनि तिम्रो के नआउने केटी को होला बल्छी? त्यो केटीलाई तैँले हो खोजेर जसरी भए पनि यहाँ लिएर आउनु पर्यो। मेरो नातिले बिहे गर भने त्यसले बिहे गर्छ अब, नत्र भने त्यस्तै पर्यो भने यो पासाले नै बिहे गरेर ल्याउँछु ल। फटौरे, तेरो म त हो, टेक्रेकेसँगले तिम्रो न्यास्रो लागेर घरमा गएको हो, तिमी त यता भटमास टिप्न पो आएको रहेछ भनेको।
के अन्त ए मुस्कान पासा, तिम्रो जस्तो नाति ज्वाइँ छैनन् कहाँमा सघाउन? त्यो नाति पड्के कता हराउने हो कता?
मलाई सघाउन आइज भनेको भए भए म दामले चुडाएर आइहाल्थेँ नि, भन्दै भन्दैन फटौरी। हिजो अस्तिमा फोन आएको आइगर्थ्यो, आजकल चाहिँ के भएको हो, फोन पनि आउँदैन। मैले के भन्ने खोइ?
अब गरिया त हो नि, त्यो नम्बर तिम्रो होइन रहेछ। आफूले बल्ल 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 ठम्याएर फोन हान्छु, तिम्रो त्यो नाति पर्खेले उठाएर झल्लै मारेको मैले गाडीबाट। एउटा जाबो फोन पनि किन्न सक्ने नि त हुने पासा।
अनि यो चाहिँ आँखको कुरा हो त? तिम्रो मात्रै फोटो खिच्नलाई हो? टेक्रेकेसँगले किनेर लिएर आएको मैले त। टेक्रेकेसँगले रेडी हौ त त्यहाँ।
कसरी त, कसरी बस्ने हो यहाँ? ल।
त्यो दाँतभित्र हालेर कस्तो नराम्रो देखेर ल्यायो।
मेरो सौन्दर्य भनेकै यो दाँत छ भन्छन् सबैले। तिमीलाई चाहिँ के हुन्छ खालि यो दाँतले भने?
छिटिएको दाँतमा वा सौन्दर्यता छ रे। कति हाँस्ने, म चाहिँ हाँसेर मर्ने भयो।
होइन, यता नहेरी ठाउँ ठाउँबाट कतातिर हो? यसो आउन, बसौँ, बात मारौँ।
टेक्रा केशेङले वा, मलाई अहिले अलि फुर्सद नभएर हो फटौरी। म त्यो बल्छी धुर्वे हो कि अल्छी धुर्वे भन्नेसँग वा संगीत सिकिरहेको छु भनेको।
अच्छा, होइन, के सुन्नु पर्यो यो? यो उमेरमा संगीत सिक्ने? नारायण प्रभु नारायण।
के नारायण भनेको होला? त्यो टेक्रा केशेङले संगीत सिक्ने उमेर नै यही बुढेसकाल हुने रहेछ वा। के गर्दा पनि दिन नकाट्ने भएपछि वा संगीतमा अल्मलियो भने वा आनन्द आउने रहेछ। हेर फटौरी, त्यो भएर म त एकदमै द्रुत गतिमा वा, द्रुत गतिमा संगीत सिकिरहेको छु। बरु तिमी पनि टाइम पास गर्न टेक्रा केशेङले आऊ हेर फटौरी।
होइन, यो उमेरमा सिक्नु र होइन। फेरि के भन्ने हुन्, हेर्न साङ्ली, खोइ के भन्ने होला? के रहेछ, म त बुझेर आउँछु बुझी। त बसेर है, म एकैछिन आइहाल्छु।
अब यो फटौरी र मेरो संगीत जोडी वा टेक्रा केशेङले राम्रै जम्ला जस्तो छ। त्यो पर्के कहाँ गएर आएको भन त?
कतै पनि होइन।
त्यो निर्मलीको घरमा गएर आएको हुनुपर्छ वा। त्यो निर्मली र तेरो लभ चक्कर वा मलाई बन्दै मन पर्दैन भन्ने तँलाई थाहा छैन भनेको। त्यो निर्मलीको घरमा किन गएको भन त?
तिमीले मलाई ठर्काएको, तिमीले फसिलाललाई ठर्काएको, आफ्नो चाहिँ उहाँ फटौरीसँगको चक्कर के हो नि? घरमै गएर जयफुलको बासना भन्ने नाचेर बसेको थियो, के हो परा?
के भन्ने रे तैँले? फेरि एकताल टेक्रा केशेङले भनेर लिएर आइज त। तँलाई भोलि मर्नु पर्दैन। त्यो बिचरा फटौरी वा गाउँमा एकजना मात्र टेक्रा केशेङले बुढी मान्छे छ वा। अब त्यस्तो बुढी मान्छेलाई मैले त्यो साथी बनिदिएर वा रमाइलो गर्न जाँदा तैँले त्यस्तो सोच्ने भनेको। तेरो मुखालाई फुटाइदिउँ फर्सी। मलाई अत्यन्तै चित्त दुख्यो भयो, मलाई अत्यन्तै चित्त दुख्यो भयो। त्यो फटौरीसँग वा मेरो त्यस्तो केही होइन नाति। तँ चाहिँ अहिले टेक्रा केशेङले घर गइहाल्छ।
हुँदैन, हुँदैन, मलाई तिम्रो भरै लाग्दैन। तिमी पनि मसँगै घरतिर हिँड त ल फुरुक्क।
के भनेको होला? माथि बजारमा वा मेरो एकदमै इम्पोर्टेन्ट काम भएर हिँडेको वा, त्यो घर जाँदै गर्थ्यो। त्यो गइहाल्छ त्यो।
मलाई तिम्रो भर लाग्दैन बाजे, तिमी पनि मसँगै घरतिर हिँड।
के गरी मिलाउने होला त? त्यो साँच्चै त त्यो जयनारायणले वा फसिलालाई टेक्रा केशेङले फोन गर्न लगाइदिनु भनेर भन्नुभएको थियो हो। जा त घरबाट फोन गरेर ल्याऊ त जयनारायण।
कन्फर्म हो नि?
कन्फर्म हो भने।
त्यसो भए म घरतिर गएँ।
कस्तो मिलाउनलाई गाह्रो भएको होला मलाई त।
ओहो, मुस्कान बाजे, नारायण!
अरे माम फटौरी।
अहिले कतातिर हो त? के यतै बसेर फेरि डोरी पो खेल्ने हो कि क्या?
डोरी त नखेल्ने भए, त्यो नाति पर्केले वा सबै कुरा थाहा पाएर मलाई एकदमै गाली गरेर ल्यायो भनेको। अहिले पनि बाटोमा आइरहेको थिएँ वा, बिचमा भेटेर मलाई यति छर्कायो, यति छर्कायो वा। यता टेक्रा केशेङले मैले तिमीलाई देखिसकेँ वा, त्यसलाई घर पठाउन मलाई धेरै गाह्रो भयो हेर फटौरी वा। यहाँ सबै कुरा के भन्ने वा, आऊ उता गएर भनौँला।
जयफुलको बासना डाँडे ठुटे हाँसिराख न।
म बजार गएर आउँछु।